नमस्कार। कार्यक्रम खाँदबारी नगर सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरो। खाँदबारी नगरपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 30 गते हेर्ने चित्र डटकम, हेर्ने चित्र फेसबुक पेज र युट्युब च्यानलमा साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम खाँदबारी नगर सन्देश मार्फत नगरपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारीका साथै नगरपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। नगरपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा खाँदबारी नगरपालिकाको 19औं नगरसभाबाट पारित आर्थिक वर्ष 2082-83 को लागि नगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछौँ। त्यस्तै नगरपालिकाले गरिरहेको विकास गतिविधिको बारेमा नगर गतिविधि प्रस्तुत गर्नेछौँ भने खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा खाँदबारी नगरपालिकाको हिउँदे नगरसभाबाट पारित नीति तथा कार्यक्रम प्रस्तुत गर्छौँ।
खाँदबारी नगरपालिकाको 19औं नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुहुने यस नगरसभालाई सुनिरहनुभएका आदरणीय नगरवासी आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, सम्पूर्ण सञ्चारकर्मी तथा सुरक्षाकर्मीहरूमा हार्दिकतापूर्वक नमस्कार। आर्थिक वर्ष 82-83 का लागि यस खाँदबारी नगरपालिकाको नीति तथा कार्यक्रम नगर प्रमुखको हैसियतले यहाँहरू समक्ष असार 10 गते नै प्रस्तुत भइसकेको यहाँहरूलाई विदितै छ। लोकतान्त्रिक आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस हिउँदे नगरसभामा प्रस्तुत नीति, कार्यक्रम तथा बजेटमाथि छलफल गरी आवश्यक निर्णय लिनु हाम्रो संवैधानिक तथा कानुनी दायित्व हो। यस सन्दर्भमा नगरपालिकाको समग्र विकास, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले आगामी कार्यदिशा स्पष्ट गरिएको छ। नगरपालिकाले हालसम्म पूर्वाधार विकास, सामाजिक क्षेत्र सुधार तथा आर्थिक क्रियाकलाप विस्तारमा निश्चित प्रगति हासिल गरेको भए तापनि कार्यान्वयन तहमा देखिएका कमजोरीहरूलाई गम्भीरतापूर्वक लिन आवश्यक छ। योजना तर्जुमा र कार्यान्वयन बीचको अन्तर, स्रोत साधनको अपर्याप्तता, उपयोग र अनुगमन प्रणालीको कमजोरीलाई सुधार नगरी अपेक्षित परिणाम हासिल हुन सक्दैन। अत आगामी अवधिमा निम्न पक्षहरूमा कडाइका साथ कार्यान्वयन गरिनेछ। स्वीकृत योजना तथा कार्यक्रमको समयमै कार्यान्वयन र प्रगति प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाउने, वित्तीय अनुशासन कायम गर्दै खर्चमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने, सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती, लापरवाही तथा अनियमितताप्रति शून्य सहनशीलता अपनाउने, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सुदृढ बनाउँदै परिणाममुखी कार्यशैली अवलम्बन गर्ने, साथै नगरका सबै तह र निकायबीच प्रभावकारी समन्वय कार्यविधानको स्पष्टता र जिम्मेवारीको पूर्ण पालना अनिवार्य गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारी दुवै पक्षले आफ्नो भूमिका अनुसार उत्तरदायित्व निर्वाह गर्नुपर्नेछ। नगरपालिकाको वार्षिक योजना तथा कार्यक्रमहरूको कार्यान्वयन अवस्थाको मूल्याङ्कन गर्न अर्धवार्षिक समीक्षा आवश्यक हुन्छ। यसले प्रगति, उपलब्धि, समस्या तथा आगामी रणनीतिहरू पहिचान गर्न सहयोग पुर्याउनेछ। हालसम्मका प्रमुख उपलब्धि यस कार्यकालमा मैले यो विगतदेखिको अहिलेसम्म खाँदबारी नगरपालिकाले गरेका केही मुख्य कार्यक्रमहरूलाई यहाँ समाविष्ट गरेको छु, जुन कुराहरू नगर सभासद सबैले जानकारी लिन पनि आवश्यक छ, यसलाई गौरव गर्न पनि आवश्यक छ र समस्याहरूलाई झेल्नका लागि आएका हाम्रा जे जति समस्याहरू छन् ती समस्याहरूलाई बुझेर अबको एक वर्षभित्र हरेक नगर सभासदले यसलाई अत्यन्त जिम्मेवारीपूर्वक यसलाई हामीले लिएको लक्ष्य र उद्देश्यलाई परिपूर्ति गर्न सबै डटेर लाग्न पनि आवश्यक भएको छ। हामीले भगिवन्त रङ्गशाला जग्गा खरिद गरेको र बाँकी जग्गा खरिद गर्ने प्रक्रियामा रहेको, हाटकरमा स्थानीय व्यापारीलाई स्थानीय कृषि उत्पादन वस्तुहरूमा कर छुट गरेको, सब वाहन सेवा हामीले सञ्चालन गरेको, काजक्रिया खर्च बापत हामीले जनै माग्न आउनेलाई रु 5000 उपलब्ध गराएको, खानेपानी महसुलमा साबिकको मूल्यमा 50% छुट हामीले प्रदान गरेको, सामाजिक सुरक्षा भत्ता वितरणमा आम जनतालाई सहजता दिनका लागि दुर्गम वडाहरूमा स्थलगत रूपमा नै हामीले वितरण गरेको, योगमाया आयुर्वेद विश्वविद्यालयको झन्नै संस्थागत र व्यक्तिको गरी झन्नै 300 325 रोपनी जमिन खाँदबारी नगरपालिकाको पहलमा खाँदबारी नगरपालिकाले सहजीकरण गरेर त्यो जग्गा चाहिँ हामीले व्यवस्थापन गरेको। खानापा 4 र 11 को खेलकुद मैदानका लागि जग्गा प्राप्ति भएको। खानापा वडा नम्बर 6 र 10 मा खेलकुद मैदान 6 को खेलकुद मैदान खरिद गरिसकिएको र 10 को खेलकुद मैदानका लागि पैसा लोकेटेड गरिसकिएको र तत्कालै हामीले यसको व्यवस्थापन गर्दैछौँ। पोखरी पार्कमा चारधामको मन्दिर स्थापना गरेर त्यसको व्यवस्थापन गरिएको। खानाबा 2 मा माता बस्ने आश्रमलाई अगाडि बढाइएको छ, केही रकमहरू चाहिँ विनियोजित गरिएको छ र त्यो माता आश्रमलाई हामीले पूर्ण रूपमा अगाडि बढाउने गरी बजेट व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ। खानापा 8 को रातमाटेमा खेलकुद मैदानलाई हामीले आर्थिक रूपमा तपाईको सहयोग गरेर त्यो बनाइएको र अझै त्यो निर्माणाधीनमा रहेको हुनाले त्यसका लागि हामी अगाडि बढिरहेको। खाँदबारी ढल निकासका लागि 71 करोडको बजेट व्यवस्थापन गरेर टेन्डर प्रक्रियामा 25 करोडको टेन्डर प्रक्रिया तपाईको खानेपानी तथा ढल सरसफाई संस्था धनकुटाबाट टेन्डर गरेर उक्त कार्य आरम्भ गरिएको र काम भइरहेको बेहोरा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। खानापा 9 को मनोकामना धाममा 15 करोड 32 लाखको हामीले हरेक पहल गरेर नगरपालिकाको तर्फबाट टेन्डर आह्वान गरेर उक्त कार्य भइरहेको बेहोरा पनि म तपाईहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अहिले मनोकामना मन्दिर जीर्ण रहेको हुनाले मनोकामना मन्दिरलाई जीर्णोद्धार गर्ने, क्रियापुत्री भवन बेगल बनाउने अनि तपाईको जो हामीले आर्यघाट व्यवस्थापन गरेका छौँ त्यो आर्यघाटमा तपाईको टोयलेट खानेपानी सहितको र नुहाउने कोठा समेतको व्यवस्थापन गर्नका लागि खाँदबारी नगरपालिका अगाडि बढेको छ। सायदै यो कार्य यही हप्ताबाट हामी त्यो टोयलेटको म्यानेजमेन्ट र त्यो खानेपानीको म्यानेजमेन्ट चाहिँ यही हप्ताबाट सुरु गरिनेछ र मन्दिरको र क्रियापुत्री भवनको कार्यक्रमहरू पनि हामी यथाशक्य चाँडो अगाडि बढाउनेछौँ। अब यो मैले खानेपानी खानापा 9 मा रहेको त्यसको नाम चाहिँ अरुण वरुण मोक्ष घाट भनेर हामीले राखेका छौँ। त्यसलाई अझै व्यवस्थित गरेर हामी अगाडि बढ्दैछौँ। खानापा 9 र 1 मा तुमलिङटार र खाँदबारीमा 15-15 मेट्रिक टनको कोल्ड स्टोरको व्यवस्था गरेर त्यो सञ्चालनमा आइरहेको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। खानापा 9 तुमलिङटारको गुठाटारमा लिफ्टिङ खानेपानी व्यवस्थापन गरेर त्यो सञ्चालनमा आएको छ।
खाँदबारी 9 तुमलिङटारमा शुक्रबारे हटियामा सार्वजनिक शौचालय नभएर मानिसहरूको जो किसिमको तपाईँको समस्याहरू थियो त्यसलाई चाहिँ हामीले टोयलेट र खानेपानीको व्यवस्थापन गरी त्यहाँ एउटा राम्रो कार्य हामीले सुरु गरेका छौँ। र तुमलिङटारमै भइरहेको जो पोखरी थियो त्यो पोखरीमा 1 करोडभन्दा बढी पैसा हामीले ल्याएर तपाईँको त्यो कार्य टेन्डर प्रक्रियाद्वारा तपाईँको चाहिँ सम्बन्धित निकायले उक्त कार्य अगाडि बढाएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। खाँदबारी 9 तुमलिङटारमै बस पार्क हाम्रो व्यवस्थापन भइसकेको छ र बस पार्क सञ्चालन गर्न मात्रै बाँकी रहेको छ। हामी यथाशक्य चाँडो उक्त बस पार्क व्यवस्थापन गर्ने पनि म सम्पूर्ण नगर सभासदज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। खाँदबारी 1मा अवस्थित हाम्रो बस पार्कलाई व्यवस्थित बनाएर हामीले बस पार्क चाहिँ सञ्चालनमा ल्याएका छौँ। यो सबै नगर सभासदहरूको गौरवको विषय हो। यसलाई तपाईँहरूले अगाडि बढाउनु हुनेछ। यसलाई चाहिँ अपनत्व ग्रहण गरेर यसलाई चाहिँ यो हामीले गरेको यो राम्रो कार्य भनेर तपाईँहरूबाट पनि यसलाई चाहिँ समाजमा लिएर जानुपर्ने बाध्यता छ। त्यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। मान्सीमा खानेपानी हाम्रो पहिला बिग्रिरहेको थियो। त्यो मान्सीमा खानेपानीलाई पुनः 10 करोड रुपियाँ ल्याएर टेन्डर प्रक्रियाद्वारा अहिले अन्तिम चरणमा पुगेको छ। एक ठाउँको चिसापानीको जुन सडक छ त्यो सडक काटेर तपाईँको त्यो ढल त्यो काटेर त्यो पाइप हालिसकेपछि मान्सीमाको खानेपानी अहिले हाम्रो कुवापानीमा आइसकेको छ। त्यो बाटो काटेर हामीले जोड्ने बित्तिकैमा खाँदबारीमा खानेपानी मान्सीमाको आउने बेहोरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सम्भवतः त्यो 12-15 दिनमा यो काम कम्प्लिट भएर खाँदबारी बजारमा मान्सीमाको पानी आउने बेहोरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले नगर अस्पताल माने भन्ज्याङमा स्थापना गर्यौँ, त्यसका लागि सेवा र सुविधा दिन सकिरहेका छैनौँ। त्यसमा ल्याबको, एक्सरेको र तपाईँको विभिन्न मेसिनहरू आएको थियो, जुन मेसिन चाहिँ तपाईँको लार्ज स्केलको मेसिन आएको हुनाले हामीले त्यसलाई फिर्ता पठाउनु पर्यो। त्यसबाट सेवा प्रवाह गर्दाखेरि एकै पटकमा 100 जना नराखिकन त्यो चाहिँ तपाईँको चाहिँ सञ्चालन नहुने भएको हुनाले र त्यो परिस्थिति त्यहाँ नहुने भएकोले अहिले सानो स्केलको मेसिनहरू ल्याएर त्यहाँ सेवा सुविधा दिनुपर्छ भनेर हामीले गृह कार्य सुरु गरेका छौँ। र त्यो नगर अस्पताल स्थापना हुनु नै ठुलो कुरा हो र त्यो नगर अस्पताललाई तपाईँको स्थापित गरेर त्यहाँभित्रबाट सेवा सुविधा माने भन्ज्याङबाट दिने प्रतिबद्धता नगरपालिकाले व्यवस्थापन गरेको छ। यसलाई केही समयमा नै हामीले केही सेवा सुविधाका सामानहरू राखेर त्यहाँबाट सेवा सुविधाहरू उपलब्ध गराउने नगरवासीलाई यो नगरपालिकाले उद्देश्य, लक्ष्य र कार्यक्रम राखेको छ। यो पनि अत्यन्त महत्त्वपूर्ण रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। खानपा 8को ढोलबाजे सामुदायिक वन उपभोक्ता समितिको जो वन थियो त्यसलाई हामीले पारुवाङ सुम्निमा रेभाङ पार्क भनेर त्यसको नामाकरण गर्यौँ र रेभाङ पार्कभित्र हामीले पारुहाङ र सुम्निमाको मूर्ति ल्याएर स्थापित गरेका छौँ र अहिले धेरै राई कम्युनिटीको साथीहरू त्यहाँ गएर पूजा अर्चना गर्नुहुन्छ। तपाईँहरू पनि कोही पुग्नु भएको छैन भने त्यहाँ पुग्नुहोला। त्यो ढोलबाजे पार्कमा तपाईँको फुट ट्रेल पनि हामीले झन्डै 4 किलोमिटर जति फुट ट्रेल चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। जबकि कोही मान्छे आयो भनेदेखि बाहिरबाट आयो भने यहीँभित्रको मानिसहरू पनि गएर मर्निङ वाक होस् या इभिनिङ वाक होस् त जान सक्ने र गर्न सक्ने परिस्थिति हामीले निर्माण गरेका छौँ। यो पनि नगरपालिकाको गौरवको विषय हो भन्ने मलाई लाग्दछ। जिल्ला प्रहरी कार्यालयको पछाडिपट्टिको भागमा हामीले खानेपानीको ट्याङ्की चाहिँ निर्माण गरेका छौँ। त्यो निर्माण सम्पन्न भइसकेको छ र अब हामी हिमालय माध्यमिक विद्यालयको डाँडामा हाइटमा अर्को ट्याङ्की टेन्डर प्रक्रियामा हामी गइरहेका छौँ र त्यहाँ पनि तपाईको ट्याङ्की निर्माण गरेर दुईवटा ट्याङ्कीबाट जहाँसम्म तपाईको चाहिँ खाँदबारी बजारमा पानीको जो अभाव छ त्यो अभावलाई परिपूर्ति गर्नका लागि हामीले दिनमा एकचोटि पानी दिने लक्ष्य अनुरूप हामीले त्यो दुईटा ट्याङ्कीको व्यवस्थापन गरेर त्यो दुईटा ट्याङ्कीबाट हामी पानी दिनेछौँ। तपाईहरुलाई थाहा छ कि हामीले योभन्दा अगाडि 26 लाख रुपियाँ हालेर तपाईको चाहिँ एउटा मुहान पाङ्नामा किनेर तपाईको खानेपानी चाहिँ आपूर्ति गरिराखेको बेहोरा पनि म तपाईहरुलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सबै वडा कार्यालयहरूमा वडा भवन निर्माण सम्पन्न भई दैनिक कार्य सञ्चालनमा आएको, सूचना प्रविधिको पहुँच समेत पुगेको, पालिकाबाट वडा कार्यालयसम्म जाने सडक पुगिसकेको र सबै वडा कार्यालयहरू भौतिक रूपमा सुसम्पन्न छन् भन्ने कुराहरूमा हामी सबैले गौरव गर्नुपर्छ। कतिपय वडा कार्यालयहरूमा पिच हुन सकेको छैन, त्यहाँसम्म जाने बाटोहरूलाई हामीले पिच गर्ने लक्ष्य लिएका छौँ। त्यो कुरा पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। खानापा 7 को भैरे डाँडामा बाढी पीडितहरू जो उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको म्यानेजमेन्टका लागि हामीले तिर्नुपर्ने रकम अहिले पनि 5% रकम हामीले त्यहाँ उपलब्ध गराउँदैछौँ। पहिला 10% रकम उपलब्ध गराइसकेको र त्यहाँभित्रको त्यो नक्सा गर्ने, त्यहाँभित्रको सारा कामहरू, खानेपानी, ढल, त्यसपछि सम्पूर्ण कुराहरूको व्यवस्थापनका लागि यो हाम्रो नगरपालिका चाहिँ अगाडि बढिरहेको छ, नगरपालिका लागिरहेको छ र त्यहाँ अहिले खानेपानी निर्माण व्यवस्थापन पनि हुँदै गरेको बेहोरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र त्यो भैरे डाँडामा अहिले लगभग लगभग 42-43वटा 55 घरमध्येमा 42-43वटा घर सम्पन्न भइसकेको छ, निर्माणाधीन अवस्थामा छ र केही दिनभित्रमा 55 घर नै बनिसक्ने बेहोरा पनि म तपाईहरुलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यसमा हामीले त्यो 55 घरलाई हामीले लगभग लगभग सबै खाले हिसाब गर्ने हो भने हामीले झन्नै झन्नै तपाईको त्यहाँ बाटो पुर्याउने कुरादेखि लिएर नक्साङ्कन गर्ने कुरादेखि लिएर त्यो घडेरी खार्ने कुरादेखि लिएर बिजुलीको कुरादेखि लिएर खानेपानीको कुरादेखि लिएर यी सम्पूर्ण कुराहरूमा नगरपालिकाको निकै ठुलो धनराशि खर्च भएको छ। तर नगरपालिकाको धनराशि खर्च भए तापनि हामीले तपाईको बाहिरबाट आएका साथीहरूप्रति हाम्रो नगरपालिकाको अपनत्व छ, हामी गौरव गर्न चाहन्छौँ। उहाँहरूलाई अन्य सहयोग र सद्भाव नगरपालिकाले जतिखेर पनि पुर्याइरहने प्रतिबद्धता पनि म यो 19औं नगरसभाबाट उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा हामीलाई यो हिउँदे अधिवेशनसम्म आइपुग्दासम्म जो कार्यपालिका हाम्रो छ, यो सम्पूर्ण वडाध्यक्ष र कार्यपालिका सदस्यज्यूहरूले हामीलाई जुन किसिमको सहयोग, सद्भाव र सबै सदैव उत्तरदायी भएर जिम्मेवारीपूर्वक जो काम गर्नुभएको छ, म तपाईहरू सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्दै आजको यो 19औं नगरसभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम खाँदबारी नगर सन्देश। अब भने खाँदबारी नगरपालिकाले गरेको विकास गतिविधिको बारेमा नगर गतिविधि प्रस्तुत गर्छौं। खाँदबारी नगरपालिकाले डम्पिङ साइटमा फोहोर थुप्रिएर अव्यवस्थित भएपछि दिगो व्यवस्थापनका लागि योजना बनाएको छ। खाँदबारी नगर क्षेत्रको फोहोर मैला डम्पिङ साइट तथा आसपासका क्षेत्रहरूमा अव्यवस्थित रूपमा थुप्रिएपछि खाँदबारी नगरपालिकाले दिगो व्यवस्थापनमा चासो देखाएको हो। खाँदबारी नगरपालिकाका नगर प्रमुख महेश थपलियाको अध्यक्षतामा बसेको सर्वपक्षीय सरकारवालाहरूको बैठकले फोहोरलाई व्यवस्थित गर्न सबै नगरवासीसँग सहयोग गर्न आग्रह गर्नुभयो। खाँदबारी नगरपालिकाले डम्पिङ साइटमा सिसाजन्य फोहोर, कुहिने र नकुहिने फोहोर, घर घरबाट एकैसाथ फोहोर उठाउँदा डम्पिङ साइटमा फोहोर थुप्रिएर ठाउँको अभाव भएसँगै दुर्गन्धले समस्या भएको छ। अब पनि हामीले फोहोरलाई व्यवस्थित बनाउन नसकिएमा फोहोर फाल्ने ठाउँको अभाव हुने नगर प्रमुख थपलियाले जानकारी दिनुभयो। उहाँले अब कुहिने फोहोर, नकुहिने फोहोर र सिसाजन्य फोहोरलाई सबै नगरवासीले छुट्टा छुट्टै राख्न नगरवासीलाई आग्रह गर्दै ती फोहोर छुट्टा छुट्टै उठाएर लैजाने व्यवस्था गरिने नगरपालिकाको योजना रहेको जानकारी दिनुभयो। नगर प्रमुख थपलियाले अब स्वच्छ र सुन्दर खाँदबारी बनाउन नगरपालिकाले अभियान सञ्चालन गर्ने भएकाले नगरवासीद्वारा सहयोग गर्न आग्रह गर्नुभयो। फोहोर व्यवस्थापनमा नगरपालिकाले मात्र पहल गरेर सम्भव छैन, यसका लागि सम्पूर्ण नगरवासीको पनि उत्तिकै जिम्मेवारी रहेको छ। सक्रिय र सहकार्य अनिवार्य रहेको थपलियाले बताउनुभयो।
अब अहिले हामीसँग चाहिँ 72 करोडको प्रोजेक्टमा 25 करोडको ठेक्का निक्ल्यो लिक्विड वेस्टमा, यो अहिले जो काम भइराखेको छ हैन। अब यहाँ काम गर्न एकातिर ठेकेदार लगायत त्यहाँको मानिसहरूले काम गर्न पाइएन, काम गर्न सकिएन भन्ने कुराहरू आयो हैन। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि व्यवस्थापन हुने गरी, अनि कोही मान्छे डम्पिङ साइट हेर्न जाउँ न भनेर गयो भनेदेखि छिर्नै नसक्ने, बस्नै नसक्ने स्थिति बन्यो। त्यो चाहिँ डम्प गरिएको ठाउँमा पनि सेनिटाइज चाहिँ नगरपालिकाले कसरी गर्ने हैन, त्यो पनि त सेनिटाइज गर्न सकियो नि त। ल गाडी त ल समृद्ध सहकारीले माथि आइसकेपछि बिच बाटामा उसले सेनिटाइज गरिदेला, तर त्यहीँभित्र फोहोर फ्याँक्ने ठाउँमा पनि सेनिटाइज गरिदिने काम चाहिँ हामी नगरपालिकाबाट हुनुपर्छ भन्ने हामीले यो दृष्टिकोण पनि राखेका छौँ। र म तपाईँहरू सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने कुनै पनि सिटीको फोहोरको व्यवस्थापन चाहिँ एक्लो नगरपालिकाबाट सम्भव रहेन रहेछ। त्यस कारणले गर्दाखेरि यसमा वितरकहरूदेखि लिएर होटल एसोसिएसनदेखि लिएर पब्लिकदेखि लिएर हैन, किराना पसलेहरूदेखि लिएर यसलाई चाहिँ सबैले अपनत्व गरेर यो हाम्रो तर्फबाट निक्लिएको फोहोर हो, यो व्यवस्थापन गर्ने जिम्मा पनि हाम्रो हो भनेर जबसम्म हामी लाग्दैनौँ तबसम्म फोहोर चाहिँ काहीँ पनि व्यवस्थापन हुँदैन।
यसैबीच नगर प्रमुख थपलिया, प्रमुख प्रशासकीय अधिकृत पदम प्रसाद बजगाई, लेखा प्रमुख रुद्र श्रेष्ठ, वडा अध्यक्ष विमल गौतम तथा प्राविधिक सहितको टोलीले डम्पिङ साइटको स्थलगत अनुगमन गरेको छ। डम्पिङ साइट अनुगमन टोलीले खाँदबारीको भानुचोकबाट सुरु गरिएको ढल व्यवस्थापन योजना अन्तर्गत निर्माणाधीन ट्रिटमेन्ट प्लान्टको समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा नगरपालिकाले फोहोर मैलालाई व्यवस्थित, सुरक्षित र वातावरण मैत्री उपाय अपनाउने जनाएको छ। संखुवासभाको खाँदबारीमा खानेपानीको वर्तमान अवस्थाबारे अध्ययन अवलोकन तथा समस्या पहिचान सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। जिल्लाको सदरमुकाम खाँदबारी नगरपालिका क्षेत्रभित्र रहेका सबै घरमा शुद्ध खानेपानी सहज रूपमा पुर्याउने उद्देश्यले छलफल कार्यक्रम गरिएको खाँदबारी नगर प्रमुख महेश थपलियाले बताउनुभयो। नगर प्रमुख थपलियाले नगर क्षेत्रमा खानेपानीको समस्या समाधानका लागि नेपाल खानेपानी संस्थान काठमाडौँसँग आफूले एक वर्ष अघिबाट समन्वय गरिरहेको बताउनुभयो। यस्तै नेपाल खानेपानी संस्थान काठमाडौँको टिम खानेपानीको वर्तमान अवस्थाबारे अध्ययन अवलोकन तथा समस्या पहिचान गर्न खाँदबारी आउनुभएको जानकारी दिनुभयो। खाँदबारी नगर क्षेत्रमा अहिले पनि धेरै स्थानमा खानेपानीको समस्या रहेको छ। नगरको आर्थिक स्रोतको कमीका कारण नगरवासीलाई शुद्ध खानेपानी पुर्याउन नसकिएकाले नेपाल खानेपानी संस्थान काठमाडौँलाई सञ्चालनको लागि अनुरोध गरिएको नगर प्रमुख थपलियाले जानकारी दिनुभयो। छलफल कार्यक्रममा नेपाल खानेपानी संस्थान काठमाडौँका बोर्ड सदस्य मधुमाया यादव तथा महाप्रबन्धक अर्जुन बाबु ढकालको उपस्थिति रहेको थियो।
खानेपानी संस्थानले अब यहाँले अहिले भनिहाल्नुभयो, लिइदियो भने राम्रो हुन्थ्यो भन्ने विषयहरू। अब हामी यो अहिले प्रारम्भिक चरणमा चाहिँ नि छलफल छौँ, पहिलो भिजिट हो। यसमा पनि हजुरहरूले चाहिँ नि अब ल आयो अब भइहाल्ला यो गर्दा भन्ने विषय पनि हामी पनि धेरै छलफल छौँ। ऐनले र नीतिले के भन्छ भन्दाखेरि हामीलाई एउटा ऐनले चाहिँ खानेपानी संस्थानको ऐनले चाहिँ गाइडलाइन दिएको छ। जस्तो हामी चाहिँ कुनै एउटा नगरपालिकामा हाम्रो सेवा चाहिँ सञ्चालन भइरहेछ भने त्यो नगरपालिकाभित्र चाहिँ हामीले सेवा गर्न पाइयो, सेवा विस्तार गर्न पाइयो त्यहाँका जोडिएका जनताहरूलाई। तर यो नगरपालिकामा हाम्रो सेवा छैन अहिले तत्कालको लागि भने यसलाई चाहिँ हामीले बाटो चाहिँ के हुन्छ, मैले प्रोसेस पनि हामीले बुझ्नुपर्छ। प्रोसेसको कुरा के हुन्छ भन्दाखेरि यो नगरपालिकामा अब यहाँको चाहिँ हामी भिजिट गरिसकेपछि हाम्रो एउटा चाहिँ कन्सेप्ट पनि बनाउनु पर्ने हुन्छ। हामी कसरी सेवा दिन सक्लाौँ, के के सुधार गर्न सक्लाौँ, त्यसको मोटामोटी खाका के के होला, कस्तो बनाउनु पर्ला भन्ने एउटा कन्सेप्ट नोट बनाइसकेपछि हामीले हाम्रो इन्ट्रेस्ट भयो भने हामीले हाम्रो सञ्चालक समितिमा राख्छौँ र सञ्चालक समितिले पनि ल ठिकै छ, सेवा विस्तार गरौँ त, क्षेत्र विस्तार गरौँ भनेर चाहिँ निर्णय गरिसकेपछि यो चाहिँ मन्त्रालय जान्छ। र खानेपानी संस्थानले नेपाल सरकारले तोकिदिएको स्थानहरूमा, नगरहरूमा, नगर र नगर हामी ग्रामीण क्षेत्रमा चाहिँ हाम्रो चाहिँ खासै सेवा छैन। यो सरकारले के भन्यो भने नगरहरूमा चाहिँ बस्ती पनि बढी हुने, जनसङ्ख्या पनि बढी हुने, नगरहरूमा अलिकति व्यवस्थित गर्न पर्ने हुन्छ। गाउँतिर त मान्छेले चाहिँ सार्वजनिक धारा राखेर अथवा कुवा मूलबाट पनि खान्छ भन्ने कन्सेप्टमा होला। नेपाल सरकारले चाहिँ यसको स्थापना गर्यो। स्थापना उद्देश्य नै के राख्यो, नगर तथा नगर उन्मुख क्षेत्रहरूमा चाहिँ यसले सेवा दिन सक्नेछ र नयाँ क्षेत्रहरूमा के गर्नु पर्यो, नेपाल सरकारले तोकिदिएको क्षेत्रमा गर्ने भन्ने छ। र तोक्न चाहिँ ल नेपाल सरकारले हामीलाई दिइसकेपछि के भयो त चाहिँ एउटा राज्यले स्वामित्व लिएको चाहिँ राज्यको अन्तर्गतको निकायले संस्थाले स्वामित्व लिएको हो। त्यो हुनाले सरकारले भोलि इनकेस यहाँ केही समस्या पर्यो, केही लगानी गर्न पर्यो, केही थप गर्न पर्यो भने राज्यले चाहिँ जिम्मा लिन पर्ने भएको कारणबाट पनि राज्यले चाहिँ एउटा तोकिदिनु पर्छ। नयाँ नगरपालिका भएको हुनाले यो क्षेत्रमा ल सेवा गरेर खानेपानी संस्थानले भनेर तोकिदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी खानेपानी मन्त्रालयमा चाहिँ पठाउँछौँ र उसले चाहिँ हामीलाई अनुमति दिएपछि ल लिएर सञ्चालन गरे नि त भएर हाम्रो प्रस्ताव चाहिँ त्यहाँ गइसकेपछि उसले स्वीकृति दियो भने अनि हामी खानेपानी संस्थान चाहिँ यहाँ आएर इन्भल्भ भएर चाहिँ सबै जे वस्तुस्थिति छ त्यो मार्फत चाहिँ हामी अगाडि बढ्न सक्छौँ। प्रक्रियागत हिसाबमा चाहिँ यो छ।
छलफलका क्रममा खाँदबारी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष दिव्य बरालले खाँदबारीको खानेपानीको वर्तमान अवस्था, देखिएका समस्या तथा सुधारका सम्भावनाबारे प्रस्तुतिकरण गर्नुभएको थियो। खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलियाको अध्यक्षतामा भएको उक्त कार्यक्रमको सञ्चालन रुद्रमणि श्रेष्ठले गर्नुभएको थियो भने कार्यक्रमको समापन उपप्रमुख महेश्वरा श्रेष्ठ वज्राचार्यले गर्नुभएको थियो।
संखुवासभाको खाँदबारी नगरपालिकाले जिल्ला स्तरीय 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पदक जित्ने विद्यार्थीहरूलाई सम्मान गरेको छ। नगर प्रमुख महेश थपलिया, उपप्रमुख महेश्वर श्रेष्ठ वज्राचार्य, प्रमुख प्रशासकीय अधिकृत पदम बजगाई लगायतले विजयी 66 जना खेलाडी विद्यार्थीहरूलाई सम्मान गरेको हो। खाँदबारी नगरपालिका जिल्ला स्तरीय प्रतियोगितामा प्रथम भएको हो। सभापोखरी गाउँपालिकाको बाह्रविषयमा सम्पन्न भएको प्रतियोगितामा खाँदबारी नगरपालिकाले 4 विधाका 33 खेलमा 66 जनाले पदक जितेका थिए। उनीहरूलाई जनहित 2000 का दरले नगदसहित सम्मान पत्रले सम्मान गरिएको थियो। प्रतियोगितामा विजेता विद्यार्थीहरूलाई नगर प्रमुख थपलियाले बधाई ज्ञापन गर्नुभएको थियो।
पदक हासिल गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले खाँदबारी नगरपालिकाको पहिचान कायम गरेर खाँदबारी नगरपालिकालाई उचो राखेर, आफ्नो स्कुललाई उचो राखेर खेलकुदप्रति अत्यन्त सद्भाव राख्दै खेलकुदलाई अगाडि बढाउनका लागि तपाईहरूले जो मेहनत गर्नुभयो, जो सफलता हासिल गर्नुभयो, त्यसका लागि म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिकतापूर्वक म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु।
प्रतियोगितामा खाँदबारी नगरपालिकाले 33 स्वर्ण पदक, 17 रजत पदक र 4 कांस्य पदक जितेको थियो। राष्ट्रपति रनिङ सिल्डका 4 विधामा भलिबल, मार्शल आर्ट, एथलेटिक्स र कबड्डी अन्तर्गतका खेलमा जिल्लाका 10वटै स्थानीय तहका विद्यालयहरूको सहभागिता रहेको थियो।
नेपाल भलिबल संघ त्रिपुरेश्वरको स्वीकृति, कोशी प्रदेश भलिबल संघको समन्वय तथा जिल्ला भलिबल संघ संखुवासभाको आयोजनामा राष्ट्रिय रेफ्री क्यान्डिडेट कोर्स खाँदबारीमा सम्पन्न भएको छ। चैत्र 11 गते सुरु भएको कोर्समा कोशी प्रदेशका 14वटै जिल्लाबाट 64 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ। नेपाल भलिबल संघका उपाध्यक्षद्वय भरत शाह र गौतम प्रसाद लासीभाको उपस्थितिमा कोर्स सञ्चालन गरिएको थियो। चैत्र 11 गते जिल्ला समन्वय समितिको हलमा औपचारिक उद्घाटन गरिएको कार्यक्रम मंगलबार सोही स्थानमा औपचारिक कार्यक्रम गरी समापन गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख महेश थपलियाले कोशी प्रदेशमा नै पहिलो पटक संखुवासभाको खाँदबारीमा राष्ट्रिय रेफ्री कोर्स सञ्चालन गर्न भूमिका निर्वाह गर्ने सबै पक्षलाई धन्यवाद ज्ञापन गर्नुभयो।
यो कोशी प्रदेशकै लागि पहिलो, यस अर्थमा म यो कार्यक्रम ल्याउनका लागि मेहनत गर्ने जिल्ला भलिबल सङ्घ र यसै जिल्लाबाट नेसनल भलिबल सङ्घमा प्रतिनिधित्व गर्नुहुने केन्द्रीय सदस्य प्रवीण श्रेष्ठज्यूलाई म हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम ल्याउनका लागि केन्द्रीय भलिबल सङ्घ र कोशी प्रदेश भलिबल सङ्घले जुन किसिमको सहयोग र सद्भाव देखायो त्यसका लागि म सम्पूर्ण भलिबल सङ्घको केन्द्रीय समितिलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले नेसनल रेफ्री क्यान्डिडेट कोर्समा सहभागी सम्पूर्ण साथीहरू जो हुनुहुन्छ, जसले सहभागी जनाउनु भयो, त्यसका लागि पास फेल त गौतम सरकै हातमा छ, तथापि तपाईहरू सबैलाई यो कोर्स कम्प्लिट गर्नुभएकोमा हार्दिकतापूर्वक बधाई ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख सुमन शाक्य, खाँदबारी नगरपालिका प्रमुख थपलिया, उपप्रमुख महेश्वरा श्रेष्ठ बज्राचार्य, जिल्ला स्थित खेल सम्बद्ध कार्यालय र संस्थाका प्रतिनिधिहरू, प्रशिक्षक र प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो। भर्खरै हेर्नुभयो खाँदबारी नगरपालिकाले गरेको विकास गतिविधिको बारेमा नगर गतिविधि। कार्यक्रममा अब पालो रहेको छ खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। यी विषयवस्तुहरूका साथ आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी इन्द्र गिरी र मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।